नमस्कार, म टेकनारायण भट्टराई, न्यूज 24 टेलिभिजन र हाम्रो युट्युब च्यानल मार्फत चुनाव नियालिरहनुभएका विश्वभरका समस्त दर्शकगणलाई पुनः स्वागत छ। मङ्सिर 4 अर्थात् चुनाव अहिले सामुन्यमा तीव्रतर घुमिरहेको छ। मतदानको बिस्तारै मैजारो चरणमा हामी धकेलिँदैछौँ मतदानको। मतदानपछि मतपत्र सुरक्षण र भण्डारण हुँदै गणनाका चरणहरू निकै रोचक बन्दै जानेछन्। नेपालीजन चाहे ती देशमा हुन् वा विदेशमा यति बेला चुनावी तरङ्गमा मिसिएका छन्, घोलिएका छन्। राजनीतिमा सदाकाल चासो राख्ने हुन् वा यदाकदा चासो राख्ने हुन् वा पटक्कै चासो नराख्ने हुन्, ती सबै कोटीका मान्छेहरू यति बेला एकीकृत भएर चुनावमा रङमङ्गिएका छन्। चुनावी सन्दर्भका यी सिलसिलाहरू जोड्ने क्रम यहाँनिर मैले केही थाँती राखेर अहिले एकजना महत्त्वपूर्ण पात्र, महत्त्वपूर्ण उम्मेदवार, यो चुनावका महत्त्वपूर्ण एकजना चर्चित अनुहार हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ घनश्याम भुसाल, जो नेकपा एमालेबाट टिकट प्राप्त नभएपछि स्वतन्त्र उठ्नुभयो रूपन्देही 1मा र उहाँलाई सत्ता गठबन्धनको समर्थन छ र अहिले उहाँ रूपन्देही 1को उम्मेदवारको रूपमा, स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ। घनश्याम भुसालजीलाई स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब तपाईँले लामो समय लगानी गरेको पार्टी नेकपा एमाले भन्दा बाहिर रहेर तपाईँ अहिले चुनाव सामना गर्दै हुनुहुन्छ। विगतका चुनावमा तपाईँ एमालेको लोगोबाट, त्यो चुनाव चिन्हबाट, त्यसको पहिचानबाट लडिरहेको मान्छे योपालि बाहिरबाट लड्नु पर्दाको अवस्था, त्यो मनोदशा अलिकति त्यहाँबाट प्रवेश गरौँ।
मनोदशाको कुरा हामी जे काम गर्छौँ त्यही नै मनोदशा हुने हो। म अहिले स्वतन्त्र उठेको छु र मेरो मनोदशा त्यस वरिपरि बनेको छ।
हजुर, एमालेलाई कतिको मिस गर्नुभएको छ? एमाले कार्यकर्ताहरूको त्यो पङ्क्ति आसपास सधैँ रहन्थ्यो तपाईँका प्रति, यो चुनावमा त्यो एउटा खास तपाईँको सर्कलबाट तपाईँ विमुख हुनु परेको स्थिति छ।
त्यो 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 ती सबै भावनात्मक कुरा हुन्, त्यो मान्छेहरूमा हुन्छ, त्यो स्वाभाविक हो।
हजुर,
तर पनि राजनीति चलाउने विचारले हो। त्यसले गर्दाखेरि चाहिँ त्यो भावनालाई पनि लिड गर्ने, त्यसलाई नेतृत्व गर्ने त विचारले नै नेतृत्व गर्छ नि।
यो चुनाव एकजना तपाईँ आफै विचारक हुनुहुन्छ, यसलाई बहुआयामी कोणबाट तपाईँ दृष्टि दिनुहुन्छ र त्यो प्रकारले अरूलाई पनि आफ्नो दृष्टि तपाईँ साझा गर्नुहुन्छ। अब यति बेला तपाईँ साझा गरिदिनुहोस् कि यो चुनाव अघि पछिको चुनावभन्दा कुन मानेमा फरक छ? यो चुनाव अहिले हामी मध्यान्तरतर्फ बढ्दैछौँ र समयका हिसाबले 10 घन्टाको जुन मतदान अवधि छ, अब हामी मैजारो चरणतर्फ चल्दैछौँ। यति बेला भन्नुपर्ने विषय के छ?
अहिले चाहिँ अब होइन, चुनाव भनेको हाम्रो लोकतान्त्रिक अभ्यास हो। यस अर्थमा चाहिँ अहिले पहिलेको 74 भन्दा अहिले चहल पहल कौतूहलता कम देखिएको छ। त्यसको विभिन्न अर्थ त लाग्ला, तर मलाई के लाग्छ भने त्यो अभ्यासले गर्दा पहिला कौतूहलता थियो, सबै मान्छे एकैचोटि जान्थे, परिवारसँग जान्थे, आफन्तहरूसँग जान्थे, तर अभ्यासले सबै मान्छेहरू यसका बारेमा जानकार भइसके र उनीहरू आफ्नो समय हेरेर एक्लै एक्लै गएको मैले बढी देख्छु। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चुनावमा मान्छेहरू जसरी उपस्थित भएका छन् बिहानदेखि साँझसम्म मतदानका लागि, त्यसलाई हेर्दाखेरि चाहिँ यसलाई सामान्य एउटा जीवनको एउटा सामान्य अङ्ग बनिरहेको छ। अब चुनाव चाहिँ त्यो अनौठो अकस्मात वा कौतूहलको विषय रहेको छैन। यसले गर्दाखेरि चाहिँ हामी अझ लोकतान्त्रिक अभ्यासमा चाहिँ हामी राम्रो बन्दैछौँ भन्ने लाग्छ।
अब यो चुनावलाई लिएर दलहरूले यो परिणाम आइसक्दासम्म अनेक खालका धारणाहरू यो चुनावलाई आफ्नो बुझाइ प्रष्ट हुँदै जाने स्थिति बन्छ। अहिले आएर हामी यो मध्यान्तरको स्थितिमा, मतगणना चल्दै गरेको स्थितिमा देशभर तपाईँले लिएको सूचनाहरूको आधारमा यो चुनावलाई सफलता उन्मुख हुँदै गएको, मतदान शान्तिपूर्ण बन्दै गएको, धाँधली रहित भन्दै गएको भन्न सकिने अवस्था छ कि के छ? विगतका नजिरहरूले यस्तो स्थिति पैदा गर्छ कि हारेका दलहरू चुनाव चाहिँ धाँधलीपूर्ण भयो भन्ने अवस्था हुन्छ, त्यो कारणले?
जिल्लाको कुरा गर्छु, रूपन्देही जिल्लामा पञ्चायतको बेलाको कुरा छुट्टै भयो। त्यस पछाडि त्यसरी गयो भयो भन्ने त्यस्तो घटनाहरू हुँदैनन् हाम्रो जिल्लामा। र अहिले त झनै शान्त छ, सबै शान्त छ। त्यस अर्थमा चुनावमा धाँधली वा मतलब के भनौँ त्यो बुथ क्याप्चर अनियमितता भन्ने कुरा चाहिँ सामान्यतया कहीँ छिटफुट केही समस्याहरू आएका छन्। छिटफुट समस्या भनेको चाहिँ जस्तो प्रत्यक्षको र के अरे यो सङ्घीयको त्यो बाकस चाहिँ सङ्घीयको बाकसमा प्रदेशको भोट परेको केही केही ठाउँहरू यस्तो केही देखियो, नत्र भने अरू कुनै जो त्यहीँको प्रतिनिधिहरू बसेर मिलाए त्यसलाई चाहिँ त्यसबाहेक अरू कुनै पनि विषयमा सामान्य सवाल जवाफ पनि भएको छैन यो निर्वाचन क्षेत्रमा।
अब मतदानको हामी मात्रै अब 2 घन्टा चान्चुन बाँकी अवधि छ। अब हाम्रा संवादले, हाम्रा वार्ताहरूले मतदाताको धारणा परिवर्तन गर्ने अथवा यो मौन अवधि, स्थिर अवधिलाई त्यति धेरै तरङ्गित प्रभावित पार्ने अवस्था अब खासै छैन। त्यस अर्थमा अलिकति सामान्यतया तपाईँले यो चुनावलाई, यसको चुनावी परिणामको तपाईँ के प्रकारको आकलन गर्दै हुनुहुन्छ, अलिकति साझा गर्न मिल्छ भने कृपया।
होइन, यस्तो छ, मैले केही दिन अस्ति वा झन् अस्तिदेखि भन्दैछु, यहाँको सबै मनस्थिति हेरेर, लहर हेरेर, प्रचार प्रसारमा जुन खालको मतदाताहरूको हाम्रा प्रति सद्भाव देखिएको छ त्यो बढ्दै गएको छ। त्यस हिसाबले मैले 3 दिन अगाडि नै भनेको थिएँ कि अब हामी जिततिर गयौँ र आज मैले जति घुमेको छु त्यस हिसाबले हेर्दाखेरि चाहिँ करिब करिब हामी अब यो गन्न, यसको कानुनी प्रक्रिया पुरा गर्ने अरू हिसाबले हामी जितेका छौँ, वातावरणले सबै हिसाबले।
हुन्छ, यो महत्त्वपूर्ण क्षणमा यहाँसँग हामी संवाद गर्ने मौका पायौँ। चुनावका नतिजाको आउने क्रमहरू, त्यसका प्रारम्भिक रुझानमा पनि फेरि यहाँसँग हामी जोडिनेछौँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् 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 ल त।
हस् दर्शकवृन्द, हामी रूपन्देही 1मा स्वतन्त्र उम्मेदवार नेकपा एमालेका यसअघि प्रभावशाली नेता घनश्याम भुसालसँग त्यहाँको उहाँको पछिल्लो धारणा बुझ्ने कोसिस गऱ्यौँ। दर्शकवृन्द, चुनावको यो अत्यन्त उत्कर्ष माहौलमा छौँ। चुनावमा राजनीतिमा चासो नराखी धरै छैन। राजनीतिको चपेटबाट नागरिकलाई उन्मुक्ति कसै गरी मिल्दैन। कुनै पनि देशमा राजनीतिबाट प्रत्यक्ष परोक्ष नागरिकहरू प्रभावित रहेकै हुन्छन्। केही नयाँपन नेपाली राजनीतिमा यो चुनावका मार्फत प्रकटमा आउने सिलसिला सुरु होला भन्ने अपेक्षा गरिएको छ। त्यस अर्थमा यो चुनावलाई एउटा फरक दृष्टिबाट हेरिएको छ। यद्यपि हर चुनावका आफ्ना आयामहरू हुन्छन्, आफ्ना महत्त्व हुन्छन्, तर यो चुनावमा केही नयाँ सिलसिला यो नेपालको राजनीतिमा प्रारम्भ हुने आकलन गरिएको छ। देश र जनताको स्थितिमा खास फरक नपार्ने नतिजाको जोखिम पनि छ भनिँदैछ। अर्को त्यसलाई जोखिम पक्ष मानिएको छ। केही आशाका नजरहरू पनि छन्। नेता उम्मेदवारहरूको ढुकढुकी बढाउने बेला अब बिस्तारै आरम्भ हुनेछ, जब मतपेटिका खोलिनेछन् अनि थालिनेछन् मत गनिन। त्यसपछि यो एउटा राष्ट्रिय ढुकढुकी बन्नेछ कि चुनावको मत नतिजा। सुरुवाती मत रुझानले केही आकलनहरू, केही इसाराहरू, केही सङ्केतहरू दिँदै जानेछ। त्यो चरणले चुनावी कौतूहलतालाई चरम उत्कर्षमा लानेछ। त्यस अर्थमा यो आउने समय, आउने अवस्था निकै महत्त्वको हुनेछ। हाम्रो केही प्राविधिक समस्या भएको छ, म यसमा हेरिदिनका लागि साथीहरूलाई अनुरोध गर्छु। हामी चुनावको निकै महत्त्वपूर्ण यो घडीमा छौँ र देशभरबाट हामीले आज बिहानैदेखि हाम्रा संवाददाताहरू मार्फत, यहाँ हाम्रो केन्द्रीय स्टुडियो मार्फत, हाम्रो समाचार कक्ष मार्फत, हाम्रा टिभी जर्नलिस्टहरू मार्फत चुनावलाई उतारेर दर्शकमाझ ताजा विवरणहरू प्रस्तुत गर्ने सिलसिला बिहानैदेखि कायम राखेका छौँ।